नमस्कार, आजको यस भिडियोमा हामी तपाईलाई विश्वको मनमोहक देशहरूमध्ये एक देश स्कटल्यान्डको बारेमा केही महत्त्वपूर्ण कुराहरू बताउन गइरहेका छौँ। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। स्कटल्यान्ड मनमोहक परिदृश्य, समृद्ध इतिहास र चिरस्थायी परम्पराको देश हो। ब्रिटिस टापुहरूको उत्तरी भागमा बसेको स्कटल्यान्डको इतिहास विजय, सङ्घर्ष र सांस्कृतिक विविधताको धागोले बुनेको टेपेस्ट्री हो। स्कटल्यान्डको प्रारम्भिक रेकर्ड गरिएको इतिहास पहिलो शताब्दी रोमन साम्राज्यको आक्रमण हो, जब उनीहरूले यस क्षेत्रलाई क्यालेडोनिया भनेर उल्लेख गरे। शताब्दीौँदेखि पिक्टहरूसहित विभिन्न सेल्टिक जनजातिहरूले यस भूभागमा बसोबास गरे। प्रत्येकले स्कटल्यान्डको सांस्कृतिक मोजेकमा आफ्नो छाप छोडे। प्रारम्भिक मध्ययुगीन अवधिमा अल्बा राज्यको उदय भयो, शक्तिलाई सुदृढ गर्दै एक अद्वितीय स्कटिस पहिचान बनायो। यस अवधिमा सेन्ट कोलम्बा जस्ता उल्लेखनीय व्यक्तिहरूले इयोना जस्ता टापुहरूमा भिक्षु समुदाय स्थापना गरेसँगै इसाई धर्मको फैलावट पनि देखियो। सन् 1296 स्कटिस इतिहासमा एक निर्णायक क्षणको रूपमा चिन्ह लगाइयो, जब इङ्ल्यान्डका राजा एडवर्ड प्रथमले एडिनबर्ग नर्थ ह्याट्समको सन्धिमार्फत प्रभुत्व जमाए। यद्यपि यो वर्चस्वले प्रतिरोधको भावनालाई प्रज्वलित गर्यो। विलियम वालेस र रोबर्ट the ब्रुसले प्रख्यात रूपमा मूर्त रूप दिएका थिए, जसले 1314मा ब्यानकर्बनको युद्धमा स्कटिस स्वतन्त्रता सुरक्षित गर्दै निर्णायक विजय हासिल गरे। मध्ययुगको उत्तरार्ध र पुनर्जागरणले सांस्कृतिक समृद्धि ल्यायो। स्कटल्यान्डले युरोपेली बौद्धिक र कलात्मक आन्दोलनहरूमा महत्त्वपूर्ण योगदान पुर्यायो। जेम्स चौथा र जेम्स पाँचौँको शासनले महाद्वीपीय युरोपसँग बढ्दो सम्बन्ध देख्यो, जबकि प्रोटेस्टेन्ट सुधार जोन नक्सको नेतृत्वमा 16औं शताब्दीमा स्कटल्यान्डको धार्मिक परिदृश्यलाई गहिरो प्रभाव पार्यो। अशान्तिपूर्ण 17औं शताब्दीले धार्मिक र राजनीतिक द्वन्द्वहरू देख्यो, जस्तै तीन राज्यको युद्ध र राजा चार्ल्सको मृत्युदण्ड। 1603मा क्राउन्सको सङ्घ, जब स्कटल्यान्डका जेम्स चौथा र इङ्ल्यान्डको जेम्स बने, त्यसपछि युनियन अफ the युनियनले पछ्याएको थियो। सन् 1707मा संसदहरू ग्रेट ब्रिटेनको राज्य सिर्जना। यो सङ्घ स्कटल्यान्डमा मिश्रित भावनाको साथ भेटियो। कसैले यसलाई आर्थिक वृद्धिको अवसरको रूपमा र अरूले सार्वभौम सत्ताको आत्मसमर्पणको रूपमा हेरेका थिए। 18औं शताब्दीले ज्याकोबाइट विद्रोह ल्यायो। निर्वासित स्टुअर्ट राजतन्त्र पुनर्स्थापना गर्ने प्रयासहरू सन् 1746मा कुलोडेनको युद्धले यस अध्यायको अन्त्यलाई चिन्हित गर्यो, जसले हाइल्यान्ड क्लियरेन्स जस्ता उपायहरू मार्फत हाइल्यान्ड संस्कृतिको दमनमा नेतृत्व गर्यो। जे होस्, 19औं शताब्दीको रोमान्टिक आन्दोलनले स्कटल्यान्डको असहज परिदृश्य, पुरातन महल र लोककथाहरू मनायो, जसले स्कटिस सम्पदामा चासको पुनरुत्थान गर्यो। 20औं शताब्दीमा स्कटल्यान्डले दुवै विश्वयुद्धमा महत्त्वपूर्ण भूमिका खेलेको र सामाजिक र आर्थिक परिवर्तनहरू पार गरेको देखियो, विशेष गरी उत्तरी समुद्रको तेलको खोजीको साथ। 20औं शताब्दीको उत्तरार्ध र 21औं शताब्दीको प्रारम्भमा स्कटिस राजवादको पुनरुत्थान देखियो। स्वतन्त्रतामा 2014 जनमत सङ्ग्रहमा परिणत भयो, जसले अन्ततः युनाइटेड किङडमको साथ सङ्घलाई एक सक्रिय मार्जिनले बनाएर पनि राख्यो। आज स्कटल्यान्ड एक विविध र जीवन्त राष्ट्र हो, जुन यसको अचम्मको प्राकृतिक सौन्दर्यताको लागि चिनिन्छ। असभ्य हाइल्यान्डदेखि रमणीय तल्लो भूमिहरू, साथै हाइल्यान्ड खेलहरू, ब्यागपाइप सङ्गीत र टार्टन नाचाहरू सहित यसको समृद्ध संस्कृतिको परम्पराहरू। यसको राजधानी एडिनबर्ग एक समृद्ध इतिहासको घमण्ड गर्दछ र स्कटिस संसदको घर हो, जबकि ग्लासगो यसको जीवन्त कला दृश्यका लागि परिचित छ। स्कटल्यान्डको इतिहास यसको पुरानो जरा र आधुनिक प्रभावको मिश्रणका साथ यसलाई पहिचानको आकार दिन आफ्ना मानिसहरू प्रेरित गर्न जारी राख्छ, यसलाई स्थायी आकर्षण र गर्वको भूमि बनाउँछ। हवस् त, आजको लागि भिडियो यति नै। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो भेट अर्को भिडियोमा हुने जानकारी गराउँदै बिदा हुन चाहन्छु। धन्यवाद।